होइन, यो म मात्रै म एउटा पात्र मात्रै हुँ, म एउटा सिपाही हुँ। यो हामी यत्रो सरकार लागेको छ, हाम्रो मन्त्रालय लागेको छ, हाम्रो 12,000 कर्मचारी लागेका छन् र आम जनसमुदायले सधैँ उत्साह दिइराख्नु भएको छ। यो एउटा सामूहिक प्रयास हो। हामी सबैको सामूहिक प्रयासले नेपालमा लामो समयदेखि लोड सेडिङ भइरहेको अवस्थालाई अन्त्य गरेर लोड सेडिङ नहुने अवस्थामा हामीले अहिले ल्याएका छौँ। यो हामी सबैको प्रयास हो, म एक्लैले गरेको पनि होइन। र एउटा लिडरसिप लिने अवस्थामा लोड सेडिङ कसरी अन्त्य गर्नुपर्छ भन्ने म एउटा पात्रको रूपमा लिडरसिपको, विद्युत प्राधिकरणको लिडरसिपको रूपमा अगाडि बढेका हौँ। यसमा मन्त्री, मन्त्रालय, प्रधानमन्त्रीदेखि लिएर सबैको चाहिँ ठुलो योगदान छ र नेपाली जनता, आम पब्लिकले जुन किसिमले हामीलाई सधैँ हौसला दिइराख्नु भएको छ, सधैँ हामीलाई मोटिभेसन गरिराख्नु भएको छ, त्यो पनि हाम्रो लागि ठुलो चाहिँ एउटा हाम्रो मोटिभेसनको फ्याक्टर भएको छ। यो मेरो मात्रै होइन, सबैको प्रयास हो।
नै भन्न हुन त हिजो पनि प्रधानमन्त्री थिए, हिजो पनि कार्यकारी निर्देशक धेरै आए गए, आधाभन्दा बढी देशभरि नै लोड सेडिङ हुन्थ्यो। तपाईँ आउने बित्तिकै यो चमत्कार कसरी भयो? मैले गरेँ सोधेको प्रश्न पुरा आइन कार्यकारी निर्देशकज्यू।
चमत्कार जस्तो देखिए पनि तर चमत्कार होइन। यो साइन्स हो। विद्युत कसरी चाहिँ हरेक घरमा पुग्नुपर्छ, पुर्याउने भन्ने कुरा एउटा व्यवस्थापन पनि हो, एउटा प्राविधिक विषय पनि हो। व्यवस्थापन र प्राविधिक विषय दुइटैलाई मिलाएर हामीले अगाडि बढाएका हौँ। यो विद्युत वितरण चाहिँ यो लोड सेडिङ अन्त्य भन्ने कुरा हामीले सप्लाई आपूर्ति गरेर
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री Jaljala online television.
Jaljala online television स्थानीय विशेष कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले यो राष्ट्रलाई ठुलो गुण लगाउनु भयो। तपाईँभन्दा पहिलेका ले गुण लगाउन नसक्नु यो देशकोमा सधैँ अँध्यारोमा बस्न बाध्य बनाए र तपाईँले के चमत्कार गर्नु यस्तो अवस्था आयो देशमा, उज्यालै उज्यालो चारैतिर, लोड सेडिङ मुक्त कसरी गराउनु भयो?
होइन, यो म मात्रै म एउटा पात्र मात्रै हुँ, म एउटा सिपाही हुँ। यो हामी यत्रो सरकार लागेको छ, हाम्रो मन्त्रालय लागेको छ, हाम्रो 12,000 कर्मचारी लागेका छन् र आम जनसमुदायले सधैँ उत्साह दिइराख्नु भएको छ। यो एउटा सामूहिक प्रयास हो। हामी सबैको सामूहिक प्रयासले नेपालमा लामो समयदेखि लोड सेडिङ भइरहेको अवस्थालाई अन्त्य गरेर लोड सेडिङ नहुने अवस्थामा हामीले अहिले ल्याएका छौँ। यो हामी सबैको प्रयास हो, म एक्लैले गरेको पनि होइन। र एउटा लिडरसिप लिने अवस्थामा लोड सेडिङ कसरी अन्त्य गर्नुपर्छ भन्ने म एउटा पात्रको रूपमा लिडरसिपको, विद्युत प्राधिकरणको लिडरसिपको रूपमा अगाडि बढेका हौँ। यसमा मन्त्री, मन्त्रालय, प्रधानमन्त्रीदेखि लिएर सबैको चाहिँ ठुलो योगदान छ र नेपाली जनता, आम पब्लिकले जुन किसिमले हामीलाई सधैँ हौसला दिइराख्नु भएको छ, सधैँ हामीलाई मोटिभेसन गरिराख्नु भएको छ, त्यो पनि हाम्रो लागि ठुलो चाहिँ एउटा हाम्रो मोटिभेसनको फ्याक्टर भएको छ। यो मेरो मात्रै होइन, सबैको प्रयास हो।
नै भन्न हुन त हिजो पनि प्रधानमन्त्री थिए, हिजो पनि कार्यकारी निर्देशक धेरै आए गए, आधाभन्दा बढी देशभरि नै लोड सेडिङ हुन्थ्यो। तपाईँ आउने बित्तिकै यो चमत्कार कसरी भयो? मैले गरेँ सोधेको प्रश्न पुरा आइन कार्यकारी निर्देशकज्यू।
चमत्कार जस्तो देखिए पनि तर चमत्कार होइन। यो साइन्स हो। विद्युत कसरी चाहिँ हरेक घरमा पुग्नुपर्छ, पुर्याउने भन्ने कुरा एउटा व्यवस्थापन पनि हो, एउटा प्राविधिक विषय पनि हो। व्यवस्थापन र प्राविधिक विषय दुइटैलाई मिलाएर हामीले अगाडि बढाएका हौँ। यो विद्युत वितरण चाहिँ यो लोड सेडिङ अन्त्य भन्ने कुरा हामीले सप्लाई आपूर्ति गरेर मात्रै अन्त्य हुँदैन।
हामी आपूर्ति गर्दा गर्दै पनि लोड सेडिङ गर्नुपर्ने अवस्था हुन्छ, जहाँ वितरण लाइनहरू हुँदैनन्, सबस्टेसनहरू, ट्रान्समिसन लाइनहरू हुँदैनन्। हरेक ठाउँमा चाहिँ हामीले इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने हुन्छ र यसको व्यवस्थापन कसरी गर्ने, यो मागपट्टिको व्यवस्थापन कसरी गर्ने, आपूर्तिको व्यवस्थापन सप्लाईमा हामीले कसरी चाहिँ टाइममा र कुन कुन क्षेत्रमा कसरी सप्लाई गर्ने र यो आपूर्ति मात्रै होइन, यो हाम्रो पब्लिकको जुन बिहेभियर छ, यो चाहिँ डिमान्ड साइड म्यानेजमेन्ट भन्छौँ हामीले। यो चाहिँ डिमान्ड मागप्रतिको जुन पट्टि हामीले गर्नुपर्ने व्यवस्थापनलाई गम्भीर रूपमा हामीले हेरेका छौँ र त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले देशैभरि यो यस्तो पिक ड्राई सिजनमा पनि देशैभरि पब्लिक मात्रै होइन, यो इन्डस्ट्रीलाई पनि लोड सेडिङ छैन। तर लोड सेडिङ छैन भन्दाखेरि बत्ती त जान्छ, त्यो बत्ती प्राविधिक रूप कारण हो। अहिले बत्ती जानु भनेको प्राविधिक कारण हो। कुनै न कुनै सिस्टममा समस्या आउँछ, पोलमा पोल ढल्छ अथवा तार जोडिन्छ, यस्ता समस्याहरू आउँछन्। त्यो चाहिँ प्राविधिक कारण बाहेक लोड सेडिङ छैन। त्यो लोड सेडिङको भित्री व्यवस्थापन भनेको चाहिँ हामीले वितरण, मैले अघि नै भने, एउटा हाम्रो व्यवस्थापकीय पक्ष र प्राविधिक पक्ष र त्यो भित्रको वितरण प्रणालीमा हामीले समानता कसरी गर्ने, असमान वितरण प्रणाली गर्यो भने, वितरण गर्यो भने त्यसबाट पनि विभिन्न किसिमका इस्युहरू निस्किन्छन् र त्यसमा अलिकति पहिला धेरै कुराहरू उठ्ने गर्थ्यो, चाहिँ इन्डस्ट्रीलाई बढी दियो, पब्लिकलाई कम दियो भन्ने कुराहरू पनि निस्किन्थे। यो विषय चाहिँ कस्तो भने व्यवस्थापनसँग जोडिएका विषयहरू हुन्। त्यो कारणले यी सबै तमाम विषयलाई लिएर चाहिँ हामीले यो ओभरअलमा लोड सेडिङ अन्त्य गर्न सफल भएका छौँ।
तपाईँहरूको समस्या एउटा विद्युत प्राधिकरणको हाई टेन्सनका विभिन्न स्थानहरूमा सामान्य पब्लिकदेखि लिएर यहाँहरूकै कर्मचारी साथीहरू अङ्गभङ्ग हुने, चोटपटक लाग्ने, कतिपय मृत्यु भएका घटनाहरू पनि छन्। तिनीहरूलाई क्षतिपूर्तिको व्यवस्थापन कसरी मिलाउने सोच बनाउनु भएको छ? कुनै बनाइसक्नु भएको छ अथवा बनाउँदै हुनुहुन्छ? कसरी के छ अवस्था?
यो विषय गम्भीर विषय हो। यो सुरक्षाको विषय, विद्युतीय सुरक्षाको विषय गम्भीर रूपमा उठेको छ। यो हिजो पनि थियो, आज केही चाहिँ हामीले केही ठाउँहरूमा बढेको पनि देखिन्छ। त्यो किनभने आज हाम्रो विद्युतीय लाइनहरूमा, विद्युतीय संरचनाहरूमा 24 घन्टा विद्युत फ्लो हुन्छ, कुनै पनि बेला विद्युत फ्लो हुन्छ। पहिला करिब 50% मात्रै टाइम विद्युत फ्लो हुन्थ्यो लोड सेडिङको बेलामा र धेरै ठाउँमा संरचनाहरू चाहिँ अलिकति चाहिँ क्लियरेन्स नपुग्ने अनि संरचनाहरूको चाहिँ सर्ट सर्किट भइदिने अनि मर्मत गर्दा गर्दै कर्मचारीहरूलाई क्याजुअलिटी हुने र पब्लिकको क्याजुअलिटी हुने, यो विभिन्न कारणहरू छन्। यसमा हाम्रो मात्रै कारण पनि छैन, यसको पब्लिकको अवेरनेस पनि एकदमै गम्भीर विषय छ र स्थानीय निकायले बनाएका संरचनाहरू एकदम अन्डर क्वालिटीका, अन्डर चाहिँ एस्टिमेट गरेर बनाउने र अन्डर क्वालिटीको बनाउने र त्यही लाइन चार्ज हुने ले गर्दा पनि संरचनाहरूको क्वालिटीमा चाहिँ धेरै सुधार गर्नुपर्ने देखिन्छ। र विद्युत प्राधिकरणले अहिले सुरक्षालाई, विद्युतीय सुरक्षालाई पहिलो प्राथमिकतामा राखेको छ। यसलाई सुधार गर्दैछौँ हामीले। नाङ्गा तारहरूलाई नजिक, घरको नजिकको नाङ्गा तारहरूलाई हटाउने र हाम्रो ठाउँ ठाउँमा के पनि देखेको छ भने हामीले लाइन बनाएका छौँ, लाइन मुनि घर बनाइहाल्ने र त्यो लाइन झऱ्यो भने त्यसको त क्षति त निश्चित छ। त्यो भएको हुनाले धेरै ठाउँमा त्यस्ता क्याजुअलिटीहरू पनि भएको छ। पब्लिकले अवेरनेस गर्नु पऱ्यो, लाइन मुनि घर बनाइदिनु पऱ्यो। हामीले लाइन घरमाथि लाइन कहिले पनि बनाएका हुँदैन, तर लाइन मुनि घर बनाएको, पछि बनाएको, त्यस्ता क्याजुअलिटीहरू पनि छन्। पब्लिकले अर्थिङ नगर्ने, घरको वायरिङ राम्रो नगरिदिने, त्यो कारणले पनि भएको छ, हाम्रा संरचनाका कारणले पनि भएको छ। र यसको व्यवस्थापन हामीले व्यापक रूपमा गरिरहेछौँ। यसको क्षतिपूर्तिको सम्बन्धमा विद्युत प्राधिकरणको हाम्रो विनियमअनुसार कर्मचारीलाई क्षतिपूर्ति दिने एउटा विनियम अनुसारको छ, त्यो अनुसार हामीले दिइ नै रहेका हुन्छौँ र त्यस अङ्गभङ्ग भयो भने त्यसको उपचारदेखि लिएर सबै कुरा विद्युत प्राधिकरणले लिन्छ। इभन पब्लिकको उपचारको पनि हामीले हाम्रो कारणले भएको जुन विद्युतीय दुर्घटनाहरूमा भएको पब्लिकको क्याजुअलिटीमा हामीले क्षतिपूर्ति पनि दिन्छौँ र हामीले उपचारको पनि व्यवस्था गरेका छौँ। यो अहिले हामीले हाम्रो विनियमअनुसार भएको व्यवस्थालाई पब्लिकको क्याजुअलिटी र हाम्रो कर्मचारीहरूको क्याजुअलिटीमा अहिलेसम्म हामीले उपचार जति लाए पनि हामीले गरि नै रहेछौँ र केही अब मृत्यु नै भयो भने त्यसको सर्टेन हाम्रो दिनुपर्ने जुन क्षतिपूर्तिको परिवारहरूलाई दिनुपर्ने क्षतिपूर्ति हामीले दिइ नै रहेछौँ। यो विभिन्न क्याटेगोरीमा छ हाम्रो।
तपाईँहरूको आजको कार्यक्रमको कुरा सुन्दा अलिकति अनौठो जस्तो लाग्यो। अब तपाईँ कार्यकारी निर्देशकमा आउनुभन्दा पहिले यही देशमा 24 घन्टामा 12-14 घन्टा लोड सेडिङ हुन्थ्यो। कार्यकारी निर्देशक भएको अब कति भयो, एक डेढ वर्ष 2 वर्ष कति भयो। त्यसपछि यहाँहरूले अब विद्युतै खपत गर्न गाह्रो हुँदैछ है, तिमीहरू तयार हौ, अब फ्याक्ट्री लगाऊ, कम्पनी लगाऊ, कसरी हुन्छ विद्युत खपत गर्ने भन्ने एक प्रकारको छुट्टै फेरि आज अवेरनेस जस्तो एउटा खुसीको खबर नेपालीहरूको लागि ठुलो कुरा हो। यस्तो यो के के भन्न खोज्नुभयो, सर्टकटमा प्रष्ट जनताले बुझ्ने भाषामा बताइदिनुहोस् न।
होइन, अहिले लोड सेडिङ छैन। लोड सेडिङको चिन्ता भन्दा पनि हाम्रो उत्पादित विद्युत खपत हुन्छ कि हुँदैन भन्ने चिन्ता हामीलाई अहिले हो। किनभने हामीसँग धेरै प्रोजेक्टहरू अब एक वर्ष, 1.5 वर्ष, 2 वर्षभित्र धेरै प्रोजेक्टहरू आउँदैछ। त्यो विद्युत त खपत गर्नु पऱ्यो नि त। हो, त्यो खपत गर्नलाई त्यो खपत गर मात्रै भनेर भएन। यस्ता सबस्टेसनहरू, ट्रान्समिसन लाइनहरू, वितरण लाइनहरू, ग्राहक बढाइदिनु पऱ्यो, जनतालाई, आम पब्लिकलाई चाहिँ विद्युत चाहिँ वितरण गरिदिनु पऱ्यो। त्यही भएर हामीले 100% विद्युतीकरण गर्ने भनेर सरकारको क्याम्पेन आएको छ। र इन्डस्ट्रीहरूलाई विद्युत दिनु पऱ्यो, इन्डस्ट्रीलाई चाहिँ विद्युत ल्याऊ मात्रै भनेर भएन, सबस्टेसन, ट्रान्समिसन लाइन बनाइदिनु पऱ्यो। यो व्यापक रूपमा हामी गरिरहेछौँ। त्यो भएको हुनाले यो जस्तो यो मात्रै होइन, इन्डक्सन चुलोहरू प्रयोग गरेर ग्यास रिप्लेसमेन्ट गर्ने, इलेक्ट्रिकल भेहिकलहरू चलाउने, इलेक्ट्रिक कार भयो भने ब्याट्री चार्जिङ हाम्रो विद्युतबाटै हुन्छ, पेट्रोल इम्पोर्ट गर्नु परेन। यो विषयलाई पनि हामीले अगाडि बढाइरहेछौँ। त्यो भएको हुनाले अहिले देशैभरि हाम्रो प्राथमिकता भनेको जेनेरेसन मात्रै होइन, अहिले देशैभरि सबस्टेसन बनाउने, वितरण लाइन बनाउने, ट्रान्समिसन लाइन बनाउने यति म्यासिभ रूपमा गएको छ। 2-3 दिनमा हामीले 6वटा सबस्टेसन चार्ज गऱ्यौँ, के अरे उद्घाटन गऱ्यौँ। देशभरि हामीले यो आर्थिक वर्ष यो अब असारभित्रमा हामीले 50-60वटा सबस्टेसन चाहिँ उद्घाटन गर्ने अवस्थामा पुर्याउँदैछौँ र सयौँ सबस्टेसनहरू करिब करिब 3-4 हजार मेगावाटको सबस्टेसनहरू बनाउँदैछौँ। त्यो भएको हुनाले यो भनेको हाम्रो चाहिँ खपत बढाउने अभियान हो। खपत बढाउने अभियानलाई उद्योगलाई विद्युत दिनु पर्यो, जनतालाई विद्युत दिनु पर्यो, जनतालाई सजिलोसँग विद्युत दिनु पर्यो, मिटर छिटो बाँडिदिनु पर्यो, सहज रूपमा बाँडिदिनु पर्यो। यो नै हो हाम्रो अभियान अहिले। त्यो लोड सेडिङको चिन्ता भन्दा पनि अब हामीले जेनेरेट गरेको विद्युत हामीले नै खपत गर्ने हो। हामीले खपत गर्यो भने नेपालको इकोनोमी 10 गुणाले बढ्ने हो। हामीले विद्युत बेच्यो भने विदेशतिर बेच्यो भने 5 रुपियाँको विद्युत बिजुली 6 रुपियाँमा आउला, तर हामीले खपत गऱ्यो भने त्यसको इकोनोमीमा इम्प्याक्ट चाहिँ 10 गुणा हुन्छ। 5 रुपियाँको विद्युतले 50 रुपियाँ, 10 रुपियाँको बिजुलीले 100 रुपियाँको चाहिँ त्यो इम्प्याक्ट ल्याउँछ। त्यही भएर हुनाले हामीले खपत बढाउने हो।
आठौँ योजना अन्तर्गत तुलसीपुरमा काम गर्दा र अहिले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा काम गर्दाको अनुभव के फरक छ बताइदिनुहोस् न।
होइन, अब यो जिम्मेवारी बढ्ने कुरा हो। जिम्मेवारी देशभरिको जिम्मेवारी लिनुपर्छ। त्यो बेला एउटा सर्टेन सेक्टरको जिम्मेवारी लिन्थ्यौँ होइन। अब यो म विद्युत प्राधिकरणमा काम गरेको करिब 25-26 वर्ष भइसक्यो। अब विभिन्न तहमा हुँदाखेरि आफ्नो जिम्मेवारी अनुसारको जिम्मेवारी मैले वहन गरेको हो। अब त्यो जिम्मेवारी मैले एकदमै सफलतापूर्वक गरेको जस्तो लाग्छ। कुनै पनि ठाउँमा म हुँदाखेरि मैले गर्नुपर्ने जिम्मेवारी एकदमै सफलतापूर्वक, एकदमै डेडिकेटेड भएर, एकदमै ओनरसिप लिएर आफ्नो काम भनेर लागेर सम्पन्न गर्थ्यौँ। र अहिले पनि हामी एकदम एउटा टिम बनाएर लागेका छौँ। यो देशैभरि नेपालमा यो ऊर्जा क्षेत्रमा एउटा ठुलो चेन्ज ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ भनेर लागेका छौँ। यो त्यो अभियानमा हामी निरन्तर लागिरहन्छौँ।
अन्तमा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब नेपालमा लोड सेडिङको धेरै चर्चा हुने गर्थ्यो। अब लोड सेडिङको चर्चा हामीले धेरै गर्नु परेन। अब हामी खपत बढाउने र खपत बढाउनको लागि आफ्नो क्षेत्रबाट खपत बढाउने भन्दाखेरि हामीले अनावश्यक रूपमा विद्युत युज गर्ने पनि होइन, इफिसियन्टली युज गर्ने, एकदमै इफिसियन्ट इनर्जी इफिसियन्सीमा पनि ध्यान दिएर गर्ने र चोरी नियन्त्रणमा कतै, किनभने विद्युत प्राधिकरण भनेको एउटा यस्तो संस्था हो जसले धेरै चाहिँ विद्युतीकरण गर्नुपर्छ, त्यसको चाहिँ फाइनेन्सियल हेल्थ पनि राम्रो हुनुपर्यो। त्यसको लागि हामीले चोरीलाई विशेष महत्त्व दिएका छौँ। अहिले 2 वर्षमा त करिब 10% चोरी घटाएका छौँ, चुहावट घटाएका छौँ। त्यो भनेको 7-8 अरब हामीले त्यसैबाट बचाएका छौँ। विद्युत प्राधिकरणलाई पनि अहिले नाफामा लगेका छौँ। हिजोको चाहिँ त्यत्रो घाटाबाट हामी नाफामा आएका छौँ र जनताले सहयोग गर्ने भनेको हामीलाई चोरी नियन्त्रणमा पनि ठाउँ ठाउँमा जुन कसैले चाहिँ अनावश्यक हिसाबले चोरी गरिरहेको छ भने त्यसलाई चोरी नियन्त्रणमा हामीलाई सहयोग गर्नु पर्यो। र इनर्जी इफिसियन्सी, ऊर्जा दक्षता कार्यक्रमलाई पनि जस्तो लिट ल्याम्पहरू प्रयोग गर्ने, इफिसियन्ट किसिमको ल्याम्प, इक्विप एप्लायन्सेसहरू प्रयोग गर्ने, यसले गर्दाखेरि हाम्रो पिक डिमान्डमा हामीलाई सहयोग हुन्छ। आगामी दिन नेपालको लागि एकदमै उज्जवल छ। विद्युत क्षेत्रमा हाम्रो नेपाल धेरै नै अगाडि बढेको छ, यही भन्न चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।